आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको पृथक कार्यक्रम किसानसँग कृषि मन्त्री हेर्नलाई टिभी सेट अगाडि बसिरहनुभएका आदरणीय दर्शकहरूमा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता गोपाल आलेमगर। सङ्घीय सरकारले 5 वर्षभित्र कृषि उत्पादनलाई दोब्बर बनाउने लक्ष्य लिएको छ। त्यसै अनुरूप प्रादेशिक सरकारहरूले पनि कृषि उत्पादनलाई दोब्बर बनाई आम किसानको जीवनस्तर माथि उठाउनको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। आज हामी किसानसँग कृषि मन्त्री विशेष कार्यक्रममा प्रदेश 5 विशेष रहेर कार्यक्रम सञ्चालन गर्दैछौँ। प्रदेश 5मा किसानको लागि के कस्ता कार्यक्रमहरू सञ्चालन गरिएको छ र मन्त्रालयले कसरी कार्यक्रमहरूलाई अगाडि बढाउँदैछ भन्ने विषयमा छलफल गर्नको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री आरती पौडेल। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
कार्यक्रमको नामै किसानसँग कृषि मन्त्री। पक्कै पनि हाम्रो उद्देश्य भनेको प्रदेश 5मा रहनुभएका आम किसानहरूको गुनासो मन्त्रीसँग सिधा रूपमा चाहिँ पुगोस् भन्ने हिसाबले आज हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
हजुर,
कृषि मन्त्रालय सम्हालिरहँदा हजुरको अनुभव कस्तो रह्यो?
हामीले अहिले 8 महिना पुरा भएर भर्खर 9 महिना लागिरहेछ कृषि मन्त्रालय सम्हालेको। हामी के नयाँपन दिन खोजिरहेछौँ। अब भर्खरै अब हामीले कार्यक्रम त भर्खर प्रस्ताव आह्वान गरिरहेको मात्रै अवस्था छ होइन। अनुभव चाहिँ हाम्रो सबै कुरा हामी नयाँ छ, हामीसँग कानुन बनिसकेको छैन, संरचनाहरू तयार छैन, तर पनि हामी काम गर्ने चाहिँ प्रयास गरिरहेछौँ, जमर्को गरिरहेछौँ।
12वटा जिल्लाहरू समेटेर प्रदेश 5 निर्माण गरिएको छ। लगभग लगभग 48,91,000 मानिसहरूको बसोबास छ प्रदेश 5मा।
हो,
यति धेरै मानिसहरूलाई चाहिँ कृषि उपजहरू पुर्याउनको लागि कतिको सक्षम छ प्रदेश 5?
प्रदेश 5 मा चाहिँ लगभग मासु होइन, कुखुरा र दुध खाद्यान्नमा लगभग लगभग आत्मनिर्भरै छ। तर पनि उत्पादन हुने जग्गाहरू बाँझा रहेको अवस्था छ, अझ धेरै उत्पादन हुन सक्छ। अनि लगभग त्यस्तै छ अवस्था।
यसैबीच हाम्रो टेलिफोन सम्पर्कमा कोही आइसक्नु भएको छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार मन्त्रीज्यू,
नमस्कार।
म पापादेखि केदार प्रसाद विशाल बोलेँ।
हजुर
प्रदेश नम्बर 5 मा कृषिका कार्यक्रमहरू, कृषि किसान लक्षित कार्यक्रमहरू के राख्नुभएको छ र त्यस्तै गरी युवा लक्षित कार्यक्रम अन्तर्गत कृषिमा के के योजनाहरू लिएर आउनुभएको छ? अनि यसैमा मैले के भन्न चाहेँ भने वास्तविक किसानमा मैले देखिरहेको अवस्था, वास्तविक किसानहरूमा कार्यक्रम नपुगेर अनि किसानको नाममा किसानहरूको लक्षित कार्यक्रम छ या यी साना किसानहरूको लागि तपाईँहरूले के कस्ता कार्यक्रमहरू दिनु भएको छ प्रदेश नम्बर 5? जस्तै साना किसानको लागि कम्तीमा पनि 5वटा भैँसी बराबर गोठ बनाउने यी आदि कुराहरूलाई अनुदानका कुराहरू कता कता सुन्नमा आएको छ। जस्तो साना किसानलाई 5वटा भैँसी 70,000 रुपियाँ बराबर एउटा भैँसीको यतातिरको बजार मूल्य छ। त्यसका लागि साना किसानसँग 3,50,000 करिब पैसा त नहुन पनि सक्छ। यस्तो अवस्थामा यी साना किसानलाई कसरी हामी अगाडि बढाउन सक्छौँ? तपाईँको कार्यक्रम कस्तो छ? किसान लक्षित कार्यक्रम प्रश्न पारिदिनु होला प्लिज।
धन्यवाद केशवजी सम्पर्कको लागि।
हजुर, हस्, धन्यवाद।
केशवजीको जिज्ञासा साना किसानहरूलाई कसरी समेटेर लैजानुहुन्छ भन्ने जिज्ञासा थियो उहाँको।
हस् केशवजी, प्रश्नको लागि धन्यवाद। यहाँले भनेको साना किसानहरूसँग लगानी गर्ने पुँजी छैन, जग्गा जमिन पनि छैन, समस्या छ। र पनि साना किसानहरूको आय स्तर नबढाइकन उहाँहरूको व्यावसायिक क्षमता विकास नगरिकन हामीले उत्पादन गर्न सक्दैनौँ, अथवा उहाँहरूको जुन अरू कुनै विकल्प नभएको अवस्था छ, उहाँलाई विकल्प दिन पनि सरकारलाई दिनुपर्ने अवस्था छ। सरकारको त्यो जिम्मेवारी पनि हो, मैले महसुस गर्छु। यहाँले भनेको जस्तै गाई भैँसी पाल्ने, बाख्रा पाल्ने अनि त्यसपछि खेती गर्ने कुरा अहिले हामीले सोचिरहेछौँ, त्यस्तो खालको योजना हामीले बनाइरहेका छौँ।
हामीले साना किसानहरूलाई नै लक्षित गरेर, भूमिहीन किसानहरूलाई लक्षित गरेर करार खेतीको योजना लिएर आइरहेका छौँ। मलाई राम्ररी थाहा छ, म निर्वाचित भएको ठाउँमा धेरै मुक्त कमैयाहरू हुनुहुन्छ। उहाँ नै सबैभन्दा सानो किसान हो। उहाँहरूलाई अहिले कतिपय सानो 10 धुर 5 धुर जग्गा दिएछ सरकारले, झुपडी बनाएर बस्नु भएको छ। उहाँ अरू कुनै उपाय छैन, पढाइ लेखाइ पनि छैन, व्यवसाय गर्ने पुँजी पनि छैन, अरू कुनै अवसर छैन। त्यस्तै अरू कम्युनिटी पनि छ। त्यही भएर उहाँ यो कम्युनिटीलाई मैले सम्झेर अहिले करार खेतीको योजना, जग्गाहरू ठेक्कामा लिने, उहाँहरूलाई चाहिँ खेती गर्नलाई सहयोग गर्ने र जग्गाको चाहिँ अहिलेको वर्ष पुरै ठेक्काको पैसा प्रदेशले तिर्दिने, दोस्रो वर्ष 50% तिर्दिने र तेस्रो वर्ष 25% तिर्दिने गरी हामीले योजना लिएर आएका छौँ। उहाँहरू म किसान दाजुभाइ दिदीबहिनीहरूलाई सङ्गठित भएर यो कार्यक्रममा यसको फाइदा लिनको लागि आग्रह गर्दछु र जग्गावालाहरूलाई पनि जग्गा बाँझो नराख्नुहोस्, प्रकृति सबैको हो, साझा घर हो। कसैले चाहिँ जग्गाको लाल पूर्जा लिए बापत त्यो जग्गा बाँझै राख्न पाउने, कोही चाहिँ भोगै मर्न पर्ने स्थिति चाहिँ हुनु हुँदैन। यो जग्गा यो प्रकृतिले दिएको उपहार चाहिँ सबैले उपयोग गर्न पाउनुपर्छ भन्ने मान्यताका साथ गरिखाने किसानलाई तपाईँ जग्गा दिनुहोस्, त्यसको नोमिनल प्राइस चाहिँ हामी उहाँहरूलाई उपलब्ध गराउने कुरा म आह्वान गर्न चाहन्छु।
भनेपछि करार खेतीको एउटा अवधारणालाई चाहिँ प्रदेश 5 सरकारले अगाडि बढाइरहेको छ।
हजुर
जस्तो अब हेर्ने हो भने के देखिन्छ भने हिजो भर्खरै कार्यक्रममा तपाईँले एउटा चाहिँ असन्तुष्टि पनि जनाउनु भएको छ, जस्तो चाहिँ गरिबको परिचय पत्र चाहिँ धनीले पाए, कस्तो हो यो चाहिँ एउटा विडम्बना, जस्तो चाहिँ गरिबहरूले चाहिँ एउटा रोजीरोटीको लागि पनि चाहिँ सङ्घर्ष गर्नुपर्ने र चाहिँ धनीहरू जो चाहिँ आफ्नो घर छ तिनीहरूले गरिबी परिचय पत्र पाउने, किन यस्तो भइरहेको छ?
हजुर, म जान्दिनँ यो कुरा किन भयो, तर यति धेरै कम्प्लेन, यति धेरै गुनासो मैले सुनिरहेको छु। जब पालिकाले एकीकृत सम्पत्तिको जुन कर लगाउने कुरा लिएर आयो, त्यो जग्गा जसले चाहिँ कर तिर्ने लिस्टमा उहाँहरूको नाम छ र गरिबको परिचय पत्र लिने लाइनमा त्यही दाजुभाइ दिदीबहिनीहरू उभिनु भएको छ। यो विडम्बनापूर्ण कुरा छ। मैले असन्तुष्टि सङ्घीय सरकारले गरेको योजना भएको भएर मैले करेक्सन गर्नुहोस् भनिरहेको छु।
यसैबिच हाम्रो टेलिफोन सम्पर्कमा फेरि कोही आइसक्नु भएको छ। स्वागत छ यहाँलाई कार्यक्रममा। हेलो,
हजुर नमस्कार,
नमस्कार हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ हजुर?
म अर्घाखाँचीदेखि देवीराम गैरे। हजुर,
यहाँको जिज्ञासा राख्न सक्नुहुन्छ मन्त्रीज्यूलाई।
यो हाम्रो चाहिँ अर्घाखाँची जिल्लाको श्रीगङ्गा नगरपालिकामा एउटा चाहिँ गाउँ छ। यहाँ हामीले केरा खेती वर्षौँदेखि लोकल जातको केरा खेती गरिराखेका छौँ। अहिले चाहिँ यसलाई आधुनिक अलिकति केरा खेती गर्दा यसलाई पकेट क्षेत्र बनाउने यहाँ चाहिँ 150 घर पुगेको छ। हामीले यसमा चाहिँ यो सबै टोटल गाउँ नै अब चाहिँ धान खेती अलिकति कम गरेर टोटल चाहिँ केरा खेती गर्ने योजना बनाएका छौँ। हाम्रो एउटा कृषि सहकारी पनि छ, त्यो सहकारी मार्फत कार्यक्रम सञ्चालन गरेका छौँ। 4000 बिरुवा रोप्यौँ। अब यो वर्ष पनि लगभग 4-5 हजार बिरुवा रोप्ने योजना बनाएका छौँ।
भनेपछि देवीरामजी हजुर, मन्त्रालयले कस्तो सहकार्य या समन्वय गरिदियोस् भन्ने चाहनुहुन्छ?
जस्तै हामीले सहकारी मार्फत कार्यक्रम सञ्चालन गरेका छौँ। यो चाहिँ कृषि मन्त्रालयले हामीलाई कसरी सहयोग गर्न सक्छ, अब चाहिँ त्यो विषयमा जानकारी लिन छ।
धन्यवाद देवीराम गैरेजी हुनुहुन्थ्यो अर्घाखाँचीदेखि।
म प्रश्नको लागि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले एक किसिमको काम पनि गरिसक्नु भएको छ, 4000 बिरुवा केरा लगाइसक्नु भएको छ लोकल जातको। म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने म कृषि सहकारीहरूलाई मैले विनम्रतापूर्वक आग्रह गरिरहेको छु, नाम एउटा र काम अर्को नगर्नुहोस्, तपाईँहरू उत्पादनसँग जोडिनुहोस्। मैले आह्वान गरेको प्रस्तावमा नि सबैभन्दा पहिला प्रायोरिटी चाहिँ कृषि सहकारीहरूलाई राखेको छु। तपाईँ कृषि सहकारी हुनुहुन्छ, welcome छ, स्वागत गर्छु तपाईँलाई। तपाईँको सहकारीलाई केरा उत्पादन गर्न सहयोग गर्नेदेखि लिएर केरा पकाउन, विषादी नराखेर केरा पकाउने कुराको म ग्यारेन्टी गर्छु। तपाईँहरू एकदम मजाले कसिएर लाग्नुहोस् उत्पादन गर्न, म आग्रह गर्न चाहन्छु।
भनेपछि प्रपोजल एउटा चाहिँ राम्रो बनाएर लिएर आउनुभयो भने मन्त्रालय सहयोग गर्न तत्पर छ।
हजुर हजुर हजुर, तत्पर छ। तपाईँलाई प्रपोजल बनाउनै गाह्रो छ भने पनि म प्रपोजल बनाउने साथीहरू छ भने निःशुल्क प्रपोजल बनाउने कुराको म ग्यारेन्टी गर्छु।
ठिकै छ, फेरि यसैबिच हामीसँग कोही अर्को कल आइसकेको छ, यसमा हामी कल लिन चाहन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। कहाँदेखि को बोल्दै हुनुहुन्छ हजुर?
देखि।
हजुरको आवाज अलि स्पष्ट आइराखेन।
सल्यानदेखि लाल।
सल्यानदेखि।
हजुर,
हजुरको जिज्ञासा के छ, मन्त्रीजीसँग राख्न सक्नुहुन्छ?
मेरो जिज्ञासा के थियो भने यो हाम्रो सल्यानमा यो कृषिको लागि यो जुन अनुदानमा सहुलियतमा ऋण छ नि सर, यो विषयमा यहाँ ब्याङ्कहरूमा जाँदा धेरै लाभ
भनेपछि सहुलियत पूर्ण जुन ऋण छ त्यो चाहिँ तपाईँहरूले प्राप्त गर्न सक्नु भएन।
हजुर सर।
यसको लागि के रहन्छ तपाईँहरूको प्रश्नको लागि, जिज्ञासाको लागि धेरै धेरै धन्यवाद।
हस्, प्रश्नको लागि धन्यवाद। तपाईँहरू जुन किसानसम्म कृषि सुलभ कर्जा पुगेन भन्ने मेरो पनि चिन्ताको विषय छ। म चिन्तित छु, मैले ठाउँमा कुरा उठाइरहेको छु। अब हामी राष्ट्र ब्याङ्कले जुन 5% अनुदान दिइरहेको छ त्यो कुराको अलिक कडाइ गर्दैछौँ। हामीसँग रहिरहेको ब्याङ्कहरूलाई चाहिँ उहाँहरूले किसानलाई ठुलो ठुलो किसानलाई ठुलो ठुलो ऋण दिएर मात्रै त्यो चाहिँ उहाँहरूले पर्सेन्टेज पुरा गरेर पाउनुहुन्न, किसानहरूसम्म त्यो ऋण जानुपर्छ। प्लस तपाईँहरूको गाउँठाउँमा रहेको सहकारीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, सहकारी कर्मी दाजुभाइ दिदीबहिनीहरूलाई राष्ट्र ब्याङ्कले 2% ब्याजमा ऋण दिइरहेको छ, त्यो पैसा यहाँहरूले लिनुहोस् र सहकारी किसान उत्पादनसँग जोडिने दाजुभाइ दिदीबहिनीहरूलाई किसान को उत्पादनलाई बजारसम्म ल्याउने, प्रशोधन गर्ने कुराहरूमा चाहिँ उहाँहरूले सहज रूपमा ऋण दिन सक्नुहुन्छ। त्यो कुरामा समस्या छ भने हामी सहजीकरण गर्न तयार छौँ। हस्, धन्यवाद।
धन्यवाद, उहाँको एउटा जिज्ञासा मेटाइदिनु भएको छ। प्रदेश 5लाई हामीले हेर्ने हो भने धान उत्पादन र तेलहनमा चाहिँ फड्को मारेको छ, एउटा चाहिँ राम्रो छ, सम्भावना धेरै बोकेको क्षेत्र हो धान र तेलहनमा। त्यसपछि दुधमा पनि चाहिँ गाई भैँसीहरूको पनि राम्रो एउटा चाहिँ व्यवसाय छ प्रदेश नम्बर 5मा। अब तिनीहरूलाई कसरी चाहिँ व्यवस्थित गरेर चाहिँ अगाडि लैजाने एउटा मन्त्रालयको सोच छ, रणनीति छ?
हजुर, धानको कुरा गरिरहँदाखेरि चाहिँ धानमा चाहिँ अहिले के देखियो भने बर्खाको धान जति फल्छ त्योभन्दा जुन हामी चैती धान लगाउँछौँ त्यो डबल फल्ने रहेछ, हामीले देख्यौँ होइन। बर्दियामा छ, सल्यानमा, प्युठानमा चाहिँ योभन्दा अगाडि पनि गरिरहेको, तर अहिले चाहिँ अलि हराएको छ, त्यसलाई प्रमोट गर्नु जरुरी छ। धानलाई चाहिँ हामी डबल उत्पादन गर्न सक्छौँ। अरू अहिले नयाँ नयाँ तरिकाहरू पनि आइरहेको छ उत्पादन बढाउने, होइन।
यसैबिच हामीसँग फेरि यो कुरालाई फेरि प्रसङ्गलाई फेरि जोड्नेछौँ। यतिखेर हाम्रो सम्पर्कमा कास्कीबाट कोही आइसक्नु भएको छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार।
हजुरको जिज्ञासा के छ, राख्न सक्नुहुन्छ मन्त्रीज्यूसँग।
ए हजुर, यो नमस्कार मन्त्रीज्यूलाई है।
हजुर नमस्ते।
हजुर, मैले चाहिँ के प्रश्न राख्न चाहेँ भने जुन अहिले स्वरोजगार भन्ने जुन आइरहेको छ नि, त्यो चाहिँ के छ कसो छ, त्यसको लागि चाहिँ ऋणहरू त्यहाँ पाउन सकिन्छ भन्ने कुरा सुनेको थिएँ होइन।
हो
अनि त्यो चाहिँ के छ कसो छ भनेर बुझ्नको लागि हो।
हजुर,
हजुरको शुभ नाम?
हजुर, मेरो सुरेश गुरुङ।
सुरेशजी कास्कीबाट।
हजुर,
हुन्छ, जिज्ञासाको लागि धन्यवाद सुरेशजी।
हस् हस्, thank you.
उहाँ कास्कीबाट स्वरोजगार कार्यक्रम, युवा कार्यक्रमलाई कसरी मन्त्रालयले अगाडि बढाउँछ भन्ने उहाँको जिज्ञासा।
हस् हस् हस्, धन्यवाद सुरजजी, कास्कीबाट, जुन मेरो माइती जिल्ला हो कास्की, खुसी लाग्यो। यहाँहरूले जुन स्वरोजगारको कुराहरू गरिरहनु भएको छ, अहिले चाहिँ नेपाल सरकारले विदेशबाट फर्केको अथवा यहाँ के काम गर्न खोजिरहेको किसानहरू, त्यसमा पनि युवाहरू जसको पाखुरामा बल छ होइन, केही गर्न खोजिरहेछ भनेपछि उहाँहरूलाई चाहिँ पहिलो प्राथमिकता दिएर कार्यक्रममा समावेश गर्ने, उहाँहरूलाई चाहिँ सुलभ कर्जाहरू दिने स्वरोजगारका कार्यक्रमहरू छन्, यहाँहरू जोडिन सक्नुहुन्छ। म यहाँलाई आग्रह गर्न चाहन्छु, त्यस्तो खालको कार्यक्रमहरू छ, यहाँहरू खोजी गर्नुहोस्। सङ्घीय सरकारले यो कार्यक्रम चलाइरहेको कुरा छ, म जानकारी गराउन चाहन्छु। तपाईँहरू काम गर्छु भनेर हिम्मत लिएर आउनुहोस्, सरकार तपाईँहरूको साथमा छ।
भनेपछि उहाँहरूले एउटा मोडालिटी लिएर आउनुभयो भने मन्त्रालय जस्तो खालको सहयोग गर्न पनि तयार छ।
हजुर, तयार छ एकदम।
मैले यो कुरा उठाइरहेको थिएँ, धान र तेलहनको कुरालाई हामीले जोडिरहेका थियौँ।
हो
जस्तो अब यस पछाडि पशुपालनलाई को क्षेत्रलाई चाहिँ माथि उठाउनको लागि प्रदेश 5 सरकारले के कस्ता कार्यक्रमहरूलाई चाहिँ प्राथमिकता दिएको छ?
हो, पशुपालनको क्षेत्रमा अगाडि बढाउनको लागि हामी दुध उत्पादनको कुरा गरौँ, मुर्रा भैँसीको कुराबाट म सुरु गर्छु। मुर्रा भैँसी लिएर आउने भनेर इन्डियाबाट ठुलो मूल्य तिरेर जुन हाम्रो किसान दाजुभाइहरूले धेरै दुध दिने भनेर लिएर आउनुहुन्छ, कतिपय हावापानी नमिलेर त्यसलाई चाहिँ यहाँ गाह्रो भइरहेछ, त्यो मूल्य पनि बढी छ।
त्यसले गर्दाखेरि हामी के सोचिरहेछौँ, हामीले के योजना बनाइरहेछौँ भनेदेखि हाम्रो क्षेत्रमा रहिरहेका लोकल भैँसीहरू उनीहरूलाई चाहिँ विकास गर्दै नस्ल सुधार गर्दै गएर उनीहरूको दुध बढाउने र उनीहरूको चाहिँ यहाँ बाँच्न सक्ने क्षमता बढी छ होइन, रोगसँग लड्ने क्षमता बढी छ। त्यो लिमे पाराकोटे भैँसीहरू छ हाम्रो क्षेत्रमा, त्यसलाई चाहिँ संरक्षण गरेर हामी दुध बढाउने काम गर्दैछौँ भनेपछि।
ठिक छ, यति बेर फेरि यो प्रसङ्गलाई हामी फेरि जोड्ने नै छौँ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा दाङदेखि कोही आइसक्नु भएको छ।
हजुर
स्वागत छ यहाँलाई।
हजुर,
हजुरको शुभ नाम?
मेरो नाम देवराज भण्डारी, म दाङबाट। मन्त्रीज्यूले अघि त्यो सहुलियत कर्जाको विषयमा कुरा उठाउनु भएको थियो, मैले मन्त्रीज्यूलाई नै प्रश्न राख्न खोजेँ। हामी सहकारी कर्मी पनि हो र एउटा किसान पनि हो, तर उपमहानगरपालिका र महानगरपालिकामा नेपाल राष्ट्र ब्याङ्कले त्यो जुन सहुलियत कर्जा 2%को कर्जा छ त्यो लगानी गर्दैन। हजुरले त भन्नुभयो त्यो राष्ट्र ब्याङ्कमा 2%मा पैसा छ भनेर, तर यसलाई कसरी व्यवस्थापन अथवा स्रोत बनाउनु भएको छ यो सहकारी मार्फत त्यो पैसा किसानसम्म पुर्याउनलाई? हामी त आतुर छौँ, हामीले यो विषयमा पहल पनि गरेनौँ तर हामीले पाएनौँ। यसको विषयमा हजुरहरूले केही पहल गर्न सक्नुहुन्छ कि भनेर प्रश्न।
ठिक छ देवराजजी, प्रश्नको लागि धन्यवाद। सुलभ कर्जा मैले अघि भने यहाँहरूले प्रयास पनि गरिसक्नु भएको रहेछ, धन्यवाद यहाँहरूले जुन एक किसिमको पहल गरिसक्नुभयो। अब पनि अब यदि गाउँ नगरपालिकामा रहेको सहकारीहरूलाई लगानी गर्दैन भने त्यो कुराको त्यो खोल्ने कुराको लागि हामी सहजीकरण गर्न सक्छौँ। त्यो नगरपालिकामा रहेको सहकारीले नि गाउँमा रहेको किसानहरूलाई लगानी गर्न सक्छ भन्ने कुराको हामीले अनुभूति गराउन लागौँ र गाउँमा रहेको सहकारीहरूलाई पनि जोड दिनको लागि यहाँले त्यो सहजीकरण गर्नको लागि मैले आग्रह गरेँ। हस्, धन्यवाद।
अब हामी जोड्दै थियौँ पशुपालनलाई। जस्तो चाहिँ अब त्यसका लागि अनुदानको कार्यक्रमहरूलाई चाहिँ कसरी प्रभावकारी बनाइरहनु भएको छ? पशुपालनको लागि चाहिँ कुनै खालको चाहिँ अहिले त विभिन्न चाहिँ सुत्केरी भत्ता लगायतका कुराहरू पनि उठिरहेका छन् गाउँपालिकाहरूमा पनि, त्यसलाई पनि कतिको प्रदेश 5 सरकारले चाहिँ ध्यानमा राखिरहेको छ?
हो, अनुदानको कुराहरू चाहिँ हामी के गरिरहेछौँ भने अहिले हामी किसानहरू चाहिँ अनुदान चाहिँ दिने, योभन्दा अगाडिको कुरा मैले गुनासो चाहिँ गरे, कम्प्लेन भन्दा पनि कमजोरी त्यसलाई हामीले करेक्सन गरेर जानुपर्छ भन्ने उद्देश्यको साथ अनुदान मात्रै दिएर हाम्रो दाजुभाइहरूले पुगेन, ज्ञान होइन त्यसको प्रविधिहरू सहितको अनुदान चाहिने हामीले देख्यौँ। यसले गर्दाखेरि चाहिँ अनुदान लिनभन्दा पहिला उहाँहरूलाई चाहिँ त्यो किसिमको तालिम लिएर उहाँहरूलाई कन्फिडेन्स, आत्मनिर्भर होइन त्यो चाहिँ क्षमता विकास गर्ने कुरामा हामी लागिरहेछौँ। त्यो तालिमहरू चाहिँ हामी कस्तो गर्छौँ भने जस्तै गाई पाल्ने किसानले चाहिँ म गाई पाल्छु भन्यो भने उसले व्यावसायिक योजना बनाउन सकोस्, यति वर्ष चाहिँ मेरो बिजनेस फाइदामा जान सक्दैन, यतिन्जेल चाहिँ म कसरी चल्ने त, त्यो खालको उसलाई चाहिँ ज्ञानसहित होइन। गाई पाल्ने हो भने घाँस चाहिँ कहाँ छ है, गोठ कस्तो बनाउनु पर्छ, दुध कहाँ बेच्ने हो लगायतका कुराहरू उसलाई पहिल्यै व्यवसाय गर्नुभन्दा पहिल्यै जान्न जरुरी छ। त्यसले गर्दाखेरि हामी गाई पाल्ने किसानलाई गाई फर्ममै गएर तपाईँ पुरा तालिम लिएर आउनुहोस्, त्यो किसानले कसरी गरिरहेछ, त्यो सक्षम किसान, सबल किसान उसकामा उहाँलाई पठाएर त्यो सिकाएर अनि मात्रै हामी अनुदान दिन्छौँ। हामी चाहिँ अनुदानमा चाहिँ बार बार अनुदान लिइरहेको र दुरुपयोग गरेको लिस्टहरू मैले कलेक्सन गरिसकेको छु। पटक पटकको कसले अनुदान लिइसक्यो अहिले म सार्वजनिक गर्दिनँ। अब हामी अनुदान दिँदाखेरि चाहिँ काम गर्ने, साँच्चीकै काम गर्ने किसानहरू पहिचान गरेर म वडा अध्यक्ष सहितको सिधै प्रदेशले गर्यो भने त्यो किसानसँग जोडिएको सबभन्दा नजिकको मान्छे भनेको वडा सदस्यहरू, अध्यक्षहरू हो। उहाँहरूको रिकमेन्ड, उहाँहरूको सुझाव लिएर त्यहाँ गाउँमा रहेको सहकारीहरूको सिफारिस र उहाँहरूको सुझाव, प्रदेश सभा सदस्यज्यूहरूको सुझाव सिफारिसमा म काम गर्दैछु।
भनेपछि अब स्थानीयको पनि तल ओडासम्म चाहिँ जाने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
हजुर, एकदम
जस्तो मैले बजारका कुराहरू नपाउँदाखेरि चाहिँ जस्तो चाहिँ प्रदेश 5 मा चाहिँ भारतसँग चाहिँ जोडिएका नाकाहरू पनि छन्, एउटा चाहिँ क्वारेन्टाइनको व्यवस्था नहुँदाखेरि चाहिँ भारतीय तरकारीहरू चाहिँ खुलेआम नेपालभित्र नै, तर नेपाली किसानहरूले उत्पादन गरेका कृषि उपजहरू चाहिँ नबिक्ने एउटा जुन किसिमको गुनासोहरू आम कृषकहरूको छ, यसलाई सम्बोधन गर्नको लागि चाहिँ मन्त्रालयले कस्तो कार्यक्रम अगाडि बढाएको छ?
हो। हो, यहाँले भनेको जस्तै समस्या छ। अब डब्लुटिओको सदस्य भएको कारणले नल्याऊ भनेर ट्याक्कै रोक्न पनि नमिल्ने होइन, तर पनि हाम्रो बारीमा उत्पादन भएको फ्रेस विषादी नराखेको तरकारी र उताबाट आएको तरकारी चाहिँ कम्पिटिसन गर्न चाहिँ गाह्रो छ, वो चाहिँ सस्तो छ। सरकारले धेरै डोनेसन त्यहाँ दिएको छ, धेरै प्रविधिहरू भित्राइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ त्यो कमर्सियल फार्मिङबाट उत्पादन भएको र हाम्रो चाहिँ परम्परागत तरिकाले उत्पादन भएको कुरामा हाम्रो लागतै बढी छ, होइन। त्यसले गर्दाखेरि अहिले हामीले के गर्न खोजिरहेछौँ भने हाम्रोमा रहेको अरू नाका पनि छ, जस्तै दुईटा नाकाबाट धेरै आउँछ, भैरवा नाका र नेपालगञ्ज। त्यहाँ चाहिँ रहेको क्वारेन्टाइनलाई चाहिँ त्यहाँ व्यवस्थित गर्ने, त्यहाँ ल्याबहरू व्यवस्थित गर्ने र जाँचेर र खान योग्य छ, राम्रो छ भनेदेखि भित्राउने, छैन भने त्यता उतै फर्काइदिने।
ठिक छ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा महोत्तरीदेखि कोही आइसक्नु भएको छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार,
हजुरको शुभ नाम?
मेरो नाम भुवन थापा, म रामनगर महोत्तरीबाट बोलेको।
भुवनजी, यहाँको जिज्ञासा मन्त्रीजीसँग राख्न सक्नुहुन्छ।
हजुर हजुर, मन्त्रीजीलाई नमस्कार छ मेरो।
हजुर नमस्कार।
हजुर, यो अब पशुपालनको लागि पहिले त मार्केट चाहियो।
हो
दुध मैले यहाँनिर मैले पनि एक वर्ष जति भयो गाई पालन गरेको।
जान्छौँ।
हजुर
मेरो दिनको 25-30 लिटर मात्रै उत्पादन छ, अहिले भर्खरै सुरु गरेको, तर दुधै बिक्दैन, के गर्ने?
हो जो
यसको लागि मार्केट हुनु पर्यो, कुनै फ्याक्ट्री बसाउनु पर्यो होइन।
जो हजुर
त्यो फ्याक्ट्रीमा गएर त्यो दुध प्रशोधन हुन्थ्यो, त्यसको हरेक आइटम बनेर बाहिर जान्थ्यो।
हो
तर दुधै नबिकेपछि स्वरोजगार त गराएर के गर्नुहुन्छ?
हो
मार्केट छैन। अर्को कुरा राम्रो दक्ष डाक्टर छैन। महोत्तरी जिल्ला सर्लाही धनुषा यहाँ कहीँ पनि डाक्टर छैन।
हो
अब मैले काठमाडौँको डाक्टरसँग परामर्श लिनुपर्छ, यहाँले फोन गरेर हेटौँडाको डाक्टरसँग परामर्श लिनुपर्छ। किनभने उनीहरू फर्म चलाइरहेछ। अब यहाँ के हुन्छ, पढे लेखेको डाक्टर मात्रै आउँछ होइन, उसलाई अनुभव केही छैन, सिर्फ किताबी कुरा मात्रै छ।
हो
त यो प्रविधिहरू, यो डाक्टरहरू कहिलेसम्म यहाँ चाहिँ दक्ष डाक्टरहरू आइपुग्छ, त्यो चाहिँ अलिक जानकारी पाउँ न हजुर।
हस्।
धन्यवाद जिज्ञासाका लागि भुवनजी।
हस्, धन्यवाद।
भुवन थापाज्यू, यहाँलाई प्रश्नको लागि धन्यवाद। जुन यहाँले कुरा गर्नुभयो, विज्ञहरू पाएनौँ एउटा कुरा, र अर्को चाहिँ हाम्रो दुध बिकेन, बजार भएन।
बजारको समस्या
विज्ञहरू चाहिँ अब आउनुहुन्छ। अब नेपाल सरकारले पशु विज्ञ केन्द्र, भेटनरी हस्पिटलहरूको व्यवस्था गरेको छ। छिटै उहाँहरू आउनुहुन्छ। अब हाम्रो 5 नम्बर प्रदेशमा नै आइसक्नु भएको छ र त्यहाँ पनि छिटै आउनुहुन्छ, म विश्वास दिलाउन चाहन्छु। र दुध बिकेन भन्ने कुरा यहाँले गर्नुभयो। दुधको अवस्था के छ भने हाम्रो एकजना व्यक्तिले एक वर्षमा 92 लिटर दुध खानुपर्ने, हामीसँग 70 लिटर दुध चाहिँ उपलब्ध छ।
उपलब्धता छ,
32 लिटर, एकजनालाई 32 लिटर दुध पुगेको छैन। तर पनि हाम्रो कुरा के छ भने जुन उपभोक्ता र उत्पादकहरूको बिचमा भेट हुने कुराको चाहिँ गाह्रो छ। अहिले चाहिँ उपभोक्ताले उत्पादन गरेको दुध बिक्री भएको छैन, उत्पादकले भनेदेखि उपभोक्ताले पाइरहेको छैन।
उपभोक्ता खानु।
यो बिचको जुन समस्या घटाउनको लागि मैले यहाँलाई आग्रह गर्न चाहन्छु, त्यहाँ रहिरहेको सहकारीहरू होइन, जो चाहिँ दुग्ध व्यवसायी सहकारीहरू पनि हुनुहुन्छ, डेरी सञ्चालकहरू हुनुहुन्छ, उहाँहरूसँग कोअर्डिनेसन गर्न सक्नुहुन्छ, तपाईँले समन्वय गर्न सक्नुहुन्छ। त्यो गाउँमा रहेको किसानहरूले उत्पादन गरेको दुध सङ्कलन गरेर अहिले बजारमा बेच्ने कुराको सुरुवात भएको छ। त्यहाँको दुध उत्पादक सहकारीहरू, डेरी सञ्चालकहरूसँग यहाँले समन्वय गर्न म आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।
तर नेपालमा एउटा जुन किसिमको बजारको समस्या देखिएको छ नि, त्यो त चाहिँ एउटा तल्लो लेभलदेखि माथिल्लो निकायसम्म नै चाहिँ समस्याको रूपमा आइरहेको छ।
छ
जस्तो चाहिँ आम किसानहरूले उत्पादन गरेको कृषि उपजहरू चाहिँ बजार अभावको कारणले गर्दाखेरि चाहिँ बारीमा कुहाउन बाध्य छन्।
हो
दुध नबेकेर, भर्खरै हाम्रो भुवनजीले पनि भन्नुभयो, दुध नबेकेर फाल्नुपर्ने अवस्था छ। भनेपछि यसको लागि चाहिँ मन्त्रालयले कस्ता कार्यक्रमहरू लिएर आएको छ र चाहिँ कसरी आम चाहिँ किसान समक्ष पुग्छ?
यहाँले भनेको जस्तै उत्पादन भएको कुराहरू चाहिँ बारीमा कुहिन बाध्य छ, यता उपभोक्ताले पाइरहेको छैन। यो कुरालाई हामी उत्पादन बढाउनेदेखि लिएर उत्पादित चिजहरूलाई चाहिँ भण्डारण गर्ने, सुरक्षित भण्डारण गर्ने कुराकोलाई पनि हामी सजग छौँ। अहिले 5 नम्बर प्रदेशले आफ्नो सानो बजेटबाट नै ठुलो हिस्सा कोल्ड स्टोर बनाउने, जुन हाम्रो उत्पादनहरूलाई संरक्षण गर्ने कोल्ड स्टोरलाई 50 करोड छुट्याएको छु मैले, ठुलो हिस्सा। अब हामी चाहिँ त्यो उत्पादन भएको चिजहरूलाई संरक्षण गरेर राख्छौँ। सिजनमा जस्तो सुन्तला पुस माघमा फल्छ, असाध्यै धेरै सुन्तला बिक्ने त चैत वैशाखमा हो। त्यो बेलामा जतिखेर महँगो हुन्छ नि, हामी स्टोर गरेर राख्छौँ अनि त्यसपछि चैत वैशाखपछि सुन्तला मार्केटमा लिएर आउँछौँ।
ठिकै छ मन्त्रीज्यू, यतिखेर हाम्रो फोन सम्पर्कमा कोही आइसक्नु भएको छ। स्वागत छ यहाँलाई कार्यक्रममा। स्वागत छ यहाँलाई कार्यक्रममा।
हेलो
कहाँदेखि को बोल्दै हुनुहुन्छ हजुर?
हजुर, बर्दियादेखि किसिमलाल चौधरी, बौद्ध फारम।
कृष्णलाल चौधरीजी।
किसिमलाल बर्दियादेखि।
चौधरीजी, यहाँको जिज्ञासा के छ, मन्त्रीजीसँग राख्न सक्नुहुन्छ?
ए मन्त्रीसँग राख्ने जिज्ञासा त हामी यति वर्षसम्म बौर पालिरहेछौँ सर, खोइ अनुदान त एक रुपियाँ पनि पाएको छैनौँ। आजदेखि तपाईँको 8 वर्षदेखि अगाडि चाहिँ बौर पालिरहेछौँ व्यावसायिक रूपमा, त अहिलेसम्म अनुदानको केही छैन सर। के होला यसको? हामी जस्तो गरिब मान्छेलाई अनुदानको लागि के छ सुविधा?
धन्यवाद जिज्ञासाका लागि बर्दियाबाट।
हस्, कृष्णलाल चौधरीज्यूलाई धन्यवाद। म स्वागत गर्न चाहन्छु। उहाँ एउटा व्यवसायमा जोडिरहनु भएको छ बङ्गुर पालन 8 वर्षदेखि। म फेरि पुराना कुरा कति दोहोऱ्याउँ। अब यो अनुदानको कुरामा चाहिँ धेरै मैले पाएँ, कृषि विकास पशु सेवा कार्यालयहरूले दिइरहेको अनुदान चाहिँ जो समूहमा आधारित अथवा व्यक्तिहरू चाहिँ एकपटक पाएकोलाई चाहिँ बार बार त्यही समुदायले त्यही व्यक्तिहरूले पाइरहेको अवस्थामा चाहिँ यहाँ त्यो पाइरहने लाइनमा पर्नु भएन। म यहाँलाई आग्रह गर्न चाहन्छु, तपाईँले गरिरहेको व्यवसाय अहिले हामी प्रस्ताव आह्वान गरिरहेका छौँ। यहाँहरूले त्यहाँ रहेको अहिले चाहिँ बर्दियामा खोलिसकेको छैन, बाँकेमा चाहिँ पशु भेटनरी अस्पताल खुलेको छ। त्यहाँ चाहिँ हरिबहादुर कुँवर हुनुहुन्छ त्यहाँको हाकिम साहब, उहाँसँग कोअर्डिनेसन गरेर तपाईँ त्यहाँबाट प्रस्ताव बनाउने फर्मेटहरू पनि लिन सक्नुहुन्छ। तपाईँलाई गाह्रो भएको कुरा उहाँलाई सोध्न सक्नुहुन्छ, म उहाँहरूलाई भन्नेछु। तपाईँ प्रस्ताव बनाएर पेस गर्नुहोस्, अहिले तपाईँले चाहिँ अवसर पाउनुहुन्छ।
धन्यवाद। उहाँको जहाँसम्म लाग्छ उहाँको जिज्ञासा मेटियो होला। कृषि टेलिभिजनको पृथक कार्यक्रम किसानसँग कृषि मन्त्री प्रदेश 5 विशेषमा छौँ। यतिखेर हाम्रो फोन सम्पर्कमा कोही आइसक्नु भएको छ, सुरुमै उहाँको फोनबाट हामी सुरुवात गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हेलो नमस्कार।
हेलो, स्वागत छ यहाँलाई कार्यक्रममा। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हेलो
सुनिराखेका छौँ।
हेलो नमस्कार।
हजुर नमस्कार। हजुर,
हेलो।
हजुरको जिज्ञासा के छ, राख्न सक्नुहुन्छ? कहाँदेखि को बोल्दै हुनुहुन्छ? फोन कट्यो उहाँको, ठिक छ, अहिले पछि हामी लिनेछौँ। जस्तो प्रदेश 5ले कृषिमा आत्मनिर्भर बन्नको लागि बजेटको हिसाबले पनि धेरै, जस्तो 3 अर्ब 20 करोड बजेट विनियोजन गरेको छ।
हजुर,
अब यो बजेटलाई कसरी कार्यान्वयन गर्नुहुन्छ, कतिका चुनौतीहरू छन् कार्यान्वयनमा गर्नको लागि?
चुनौती भन्नाले हामीसँग अब मेन पावर जुन जनशक्तिहरू जति हुनुपर्ने हो त्यति अझै आइसक्नु भएको छैन, एउटा समस्या होइन। त्यसपछि चाहिँ किसानहरूको जागरण अझै बढी आवश्यक छ। उहाँहरू चाहिँ म केही गर्छु भनेर आउने कुरा चाहिँ कति हुन्छ, हामी कति जागृत गर्न सक्छौँ किसानहरूलाई। मैले देखेको चाहिँ यिनै दुईटा चुनौती हो।
अब जस्तो यो करार खेतीको अघि नै कुरा उठाएको हुनाले यसलाई म अलिक थोरै प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु। जस्तो चाहिँ करार खेतीमा चाहिँ जग्गा थोरै हुनेले पनि चाहिँ सहभागिता जनाउन पाउँछन्, या चाहिँ जग्गा नहुनेले मात्रै चाहिँ करार खेती गर्न पाउने हो, या कस्तो खालको चाहिँ अवधारणा रहन्छ त्यसमा?
यहाँ करार खेतीको बारेमा हामीले के योजना बनाइरहेका छौँ भने कम्तीमा 3 कट्ठा जग्गासम्म भएकोलाई पनि, सानो किसान हो नि त, त्यसलाई खानु पुग्दैन, त्यसले गर्दा 3 कट्ठा जग्गासम्म हुने किसानहरू मिलेर उहाँहरूले चाहिँ कम्तीमा 5 बिघाको प्लट, 5 बिघाको प्लट लिएर उहाँहरू चाहिँ ठेक्कामा खेती गर्न सक्नुहुन्छ।
हुन्छ, दिनुहोस्।
त्यो ठेक्काको पैसा तिर्दिने, त्यसलाई चाहिँ तारबार गर्ने, त्यसलाई समाउन सहयोग गर्ने, अरू मल बिउको कुराहरूमा सपोर्ट गर्ने, प्रविधिसँग जोड्न सहयोग गर्ने हामीसँग योजना छ। तपाईँ जाँगर लिएर हिम्मत लिएर आउनुहोस्, म आग्रह गर्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरूलाई।
यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा प्रदेश 5 भन्दा बाहिरको एउटा समसामयिक विषयवस्तु उठाउनको लागि चाहिँ ललितपुरबाटै कोही सम्पर्कमा आइसक्नु भएको छ, उहाँको पनि हामी जिज्ञासा लिन्छौँ।
हस्,
स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार। हजुर
नमस्कार।
हेलो नमस्कार। हजुर
नमस्कार हजुर, यहाँको शुभ नाम?
म सुदर्शन बजगाई बोल्दैछु हजुर।
सुदर्शनजी, यहाँको समसामयिक जिज्ञासा भन्नुभएको छ, के छ राख्न सक्नुहुन्छ मन्त्रीज्यूसँग?
ए मन्त्रीज्यू हुनुहुन्छ? हजुर मन्त्रीज्यू हजुर नमस्कार। हजुर
नमस्कार नमस्कार।
म चाहिँ अब हजुर प्रदेश नम्बर 3 बाट बोले हजुर।
हजुर,
कार्यक्रम हेर्दै थिएँ। अब म पनि एउटा किसान भएको हुनाले एउटा साझा विषयवस्तु राखौँ कि भनेर हजुर। अब विषयवस्तुसँग मेल खायो भने त ठिकै भयो, नभए माफ गर्नु होला नि त हजुर।
स्वागत छ, राख्नुहोस्।
हजुर, अब मैले अब किसान हो, अब कृषि गरेको 7-10 वर्ष भयो। नेपाल सरकारको विभिन्न निकायहरूबाट हामी तालिमहरू, गोष्ठीहरू, सेमिनारहरूमा भाग लिँदाखेरि कृषिमा आत्मनिर्भर हुनुपर्छ, आफ्नो चाहिँ स्रोत साधनहरू प्रयोग गरी खेती गर्नुपर्छ, यो धेरै कुराहरू सुन्दा सिक्दै जाँदाखेरि म चाहिँ एउटा बिउ उत्पादन किसान बने मन्त्रीज्यू, यो परिवेशमा काम गर्दै जाँदाखेरि।
हो, हजुर, हो
अनि र अहिले चाहिँ मैले सोध्न खोजेको, जोड्न खोजेको विषयवस्तु के भने, मेरो चाहिँ अब सिड प्रोडक्सन ललितपुरमा पनि छ र अलिकति चाहिँ हाम्रो रोल्पातिरको साथीहरू पनि हुनुहुन्छ र अब तपाईँको प्रदेशमा पनि छुने भयो।
हो,
अब मलाई एउटा चाहिँ अनुरोध गर्न चाहन्छु यहाँसँग भने, हामी नेपालीहरूलाई नेपाल सरकारको निकायहरूले हामी किसानहरूलाई बिउ उत्पादन गर्न, यसको गुणस्तरदेखि सबै कुरा गर्न सिकायो पनि, हामी त्यही अनुसार गऱ्यौँ पनि, तर हाम्रो बिउ बिजनहरू यहाँ हुँदा हुँदै अब विदेशबाट धेरै बिउहरू आयात भइरहेको छ। जस्तै त्यस्ता बिउहरूले गर्दाखेरि जस्तै बाराको किसानहरूको मकैमा दाना नलागेको जस्तो समस्या अथवा के के विभिन्न चाहिँ रोग किराहरूको प्रकोपहरू पनि बाहिरबाट आएको बिउहरूमा भइरहेको छ भने एकातिर त्यस्तो भइरहेछ, अर्कोतिर अब स्वदेशी उत्पादनलाई प्रमोट गर्ने अथवा आत्मनिर्भर बनाउन सिकाउने भनेर चाहिँ नेपाल सरकार लबिङ गर्दैछ। अनि हामी जस्तो किसानहरूले उत्पादन गरेको बिउ चाहिँ बजारमा बजारीकरण हुनलाई निकै चुनौती र समस्या छ। अब यो विषय चाहिँ अब प्रदेश नम्बर 3 को मात्रै त होइन होला अथवा नेपालभरिकै होला। त्यसैले पनि म माननीय मन्त्रीज्यू समक्ष यो एउटा साझा प्रश्न चाहिँ के छ, यस्तो किसानहरूको उत्पादनलाई प्रमोट गर्ने खालको कार्यक्रमहरू हजुरहरूसँग छन् कि छैनन्, अथवा हामी जस्तो किसानहरूले चाहिँ अब कस्तो बाटो अवलम्बन गर्दा ठिक हुन्छ होला? हजुर, म यो विषयमा सोध्न खोजिरहेको छु।
जिज्ञासाको लागि सुदर्शनजीलाई धेरै धेरै धन्यवाद।
हस्,
उहाँको जिज्ञासा नेपालमै उत्पादित बिउहरूले बजार पाउँदैन र चाहिँ तेस्रो मुलुकबाट चाहिँ निर्बाध रूपमा चाहिँ बिउहरू आएर नेपालमा चाहिँ दाना नलाग्ने कुराहरू पनि उठाउनु भयो उहाँले।
हो।
त्यस्ता समस्याहरू भइरहेका छन्। यसलाई स्थापित गर्नको लागि अब मन्त्रालयको भूमिका के रहन्छ?
मन्त्रालय प्रश्नको लागि धन्यवाद सुदर्शन बजगाईज्यूलाई। जुन बिउ उत्पादक किसान, अहिले हाम्रो किसानहरू बिउविहीन भइरहेछ, यहाँले चाहिँ बडा पुण्य काम गर्नै पर्ने काम गर्नुभएको छ, यसको लागि पनि यहाँलाई हार्दिक आभार पनि व्यक्त गर्दछु। बिउ बिना किसानको व्यवसाय सुरु हुँदैन, त्यसले गर्दाखेरि बिउ चाहिँ किसानसँग भेटघाट गराउने कुराको समस्या छ अहिले। किसानसँग एग्रोभेट, जो गाउँमा रहिरहेको नजिक रहेको एग्रोभेट छ, टक्क गयो एग्रोभेटबाट बिउ लिएर आयो, रोप्यो, त्यसपछि फल्छ फल्दैन त्यसको ग्यारेन्टी छैन। यो कुराको अन्त्य गर्नको लागि हामी जो बिउ बिक्री गर्ने एग्रोभेटवालाहरू हुनुहुन्छ उहाँहरूसँग पनि छलफल गर्ने हामी अभियानमा छौँ। सबैभन्दा पहिला हाम्रो माटोमा उत्पादन भएको बिउले बजार पाउनुपर्छ, हाम्रो माटोमा उत्पादन भएको बिउले फल्नु पाउनुपर्छ हाम्रै माटोमा। त्यो कुराको हामी सुरुवात गर्छौँ। यहाँले जुन टमाटरको बिउ भन्नुभयो होइन,
उहाँहरूले धेरै खालको चाहिँ उत्पादनको
ठिक छ, तपाईँले बनाएको बिउ बजारसम्म ल्याउने, किसानसम्म लिएर आउने कुराको हामी सहजीकरण गर्छौँ। तपाईँ आउनुहोस्, कति बिउ छ, कहाँ छ, त्यो कुराको हामी किसानसँग भेटघाट गराउने कुरा चाहिँ हामी गर्छौँ।
जहाँसम्म लाग्छ सुदर्शनजीको जिज्ञासा पनि मेटिसक्यो होला।
हजुर,
अब प्रदेश 5ले एकदमै चाहिँ राम्रो अवधारणाको रूपमा अगाडि सारेको चाहिँ 52वटा स्मार्ट कृषि गाउँ बनाउने योजना छ नि, कसरी अगाडि बढ्छन्, कुन कुन गाउँहरू सेलेक्सन हुन्छन्, कसरी गाउँहरूलाई छनौट गरिन्छ र त्यहाँ चाहिँ स्मार्ट कृषि गाउँ भन्नाले अब त्यहाँ चाहिँ के के रहन्छन्, यो कुराहरू चाहिँ स्पष्ट रूपमा।
हस्। स्मार्ट कृषि गाउँ भनेर हामीले धेरै ठुलो कुरा होइन, हामीले जुन गरिरहेको अभ्यासहरूलाई अलिकति परिष्कृत गर्न खोजिरहेछौँ। 52वटा कसरी छान्यौँ भने हाम्रो निर्वाचन क्षेत्र 52वटा छ, 5 नम्बर प्रदेशमा 52वटा निर्वाचन क्षेत्र छ, एक निर्वाचन क्षेत्र एउटा गाउँ, अहिले नमुना गाउँ बनाउने। त्यो गाउँमा जे छ अहिले कृषिको गतिविधिहरू, जस्तो खालको पशुपालन गर्नुभएको छ, जस्तो खालको खेतीपाती गर्नुभएको छ, त्यसलाई व्यवस्थित तरिकाले जुन विज्ञहरूले भन्नुहुन्छ कति दिनमा चाहिँ त्यहाँ सिँचाइ गर्नुपर्ने हो होइन, त्यति दिनमै सिँचाइ गर्ने, कति दिनमा मल राख्नुपर्ने हो, कति दिनमा गोडमेल गर्नुपर्ने हो, कति दिनमा त्यो बिउ रोप्ने हो होइन, त्यो कुरा टक्क टक्क जतिखेर गर्नुपर्ने हो नि होइन। हाम्रो जुन अनुसन्धानले देखाएको छ त्यो कुरालाई चाहिँ बारी, किसानको बारीसम्म लैजाने कुरा हामी सुरुवात गर्दैछौँ। जुन त्यो कुराको हामी कसरी गर्दैछौँ भनेदेखि हाम्रो प्रदेशमा त छैन कृषि विश्वविद्यालय, 3 नम्बर प्रदेशमा छ। रामपुर क्याम्पससँग कोअर्डिनेसन गरेका छौँ। हाम्रो क्षेत्रमा रहिरहेको पक्लिवा क्याम्पस, अरू कृषिको क्याम्पसहरूसँग पनि कोअर्डिनेसन गरेर त्यहाँको प्रोफेसरहरू, त्यहाँको स्टुडेन्टहरू, त्यहाँको ल्याबहरू चाहिँ प्रयोग गर्ने, किसानको बारीसम्म त्यो कुराको भेटघाट गराउने कुरा गर्दैछौँ। नारको वैज्ञानिकहरू जो उहाँहरूले अनुसन्धान गर्नुहुन्छ धेरै वर्ष लाएर, त्यो कुराको जानकारी किसानले पाउनु पर्यो।
हुन्छ, ठिक छ, यो प्रसङ्गलाई हामी फेरि जोड्नेछौँ। यतिखेर हाम्रो फोन सम्पर्कमा सुर्खेतबाट कोही आइसक्नु भएको छ। स्वागत छ यहाँलाई कार्यक्रममा। हेलो हेलो हेलो, सुन्दै हुनुहुन्छ हामीलाई? फोन जहाँसम्म लाग्छ डिस्टर्ब भयो, कट्यो यहाँ। यो जुन यही कुराहरूलाई हामी अगाडि बढाउँ, जस्तो कसरी समन्वय हुन्छ त्यसको लागि चाहिँ, अब कसरी चाहिँ अब जुन प्राविधिकहरूलाई चाहिँ या किसान समक्ष पुर्याएर चाहिँ तालिमहरू दिने कि वा चाहिँ वहीँ लगेर चाहिँ स्थापना गर्ने, खास के हो कार्यक्रम चाहिँ?
तालिम हामी कस्तो दिन्छौँ भने उहाँकै बारीमा, उहाँकै गोठमा तालिम चाहिँ विज्ञहरू त्यहाँ जानुहुन्छ होइन, उहाँहरूको सल्लाह अनुसार विज्ञको ज्ञान र किसानको काम गर्ने थलोको भेटघाट गराउने। र यसको चाहिँ मैले भने कृषिको विज्ञहरू, नारको वैज्ञानिकहरू अनि त्यहाँ रहेको कृषि हेर्ने पालिकाहरूसँग हामी कोअर्डिनेसन गर्छौँ होइन। पालिकाको कृषिको हेर्ने स्टाफ हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ, उहाँहरूको चाहिँ प्रत्यक्ष निगरानीमा, उहाँहरूको सहजीकरणमा खेतीपाती गर्ने र उहाँहरू चाहिँ वैज्ञानिकसँगै बसेर काम गर्न पाउनुभयो भने उहाँले चाहिँ सिक्नुहुन्छ। हाम्रा बाले यसरी छरेको थिए, मै पनि यसरी छर्छु भइहाल्छ भन्ने होइन। अब चाहिँ यसरी गर्ने हो। बाख्राको खोर बनाउनु पर्ने कति अग्लो बनाउनु पर्ने हो त, त्यति गऱ्यो भने बाख्रा छिटो बढ्न सक्छ, रोग लाग्दैन भने त त्यो हामीले गर्नु पर्यो नि। अब त्यो भैँमै पालेर त्यही भैँमै गरेर त त्यसलाई चिसो लाग्छ, अरू रोग लाग्छ, अरू मान्छेलाई पनि लाग्छ होइन त। त्यसले गर्दाखेरि चाहिँ कसरी पाल्नु पर्ने हो त्यो तरिकाको नमुना गाउँ हामी बनाउँछौँ र किसानहरूलाई गुरु किसान बनाउँछौँ।
हुन्छ, फेरि यहाँ यो कुरालाई हामी फेरि जोड्ने नै छौँ। यतिखेर पाल्पादेखि कोही आइसक्नु भएको छ, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार,
को बोल्दै हुनुहुन्छ?
म सूर्य प्रसाद पौडेल, पाल्पा भुवन पोखरी।
सुधीरजी, यहाँको जिज्ञासा राख्न सक्नुहुन्छ मन्त्रीज्यूसँग?
मन्त्रीजी नमस्कार।
हजुर नमस्कार।
हाम्रो 5 नम्बर प्रदेशमा माटो परीक्षण गर्ने निकायहरू कहाँ कहाँ छ कि छैन कि अथवा कहिलेसम्म यो स्थापना हुन्छ?
हस्, धन्यवाद प्रश्नको लागि। अब माटो परीक्षणको कुरा गर्दाखेरि अहिले चाहिँ दुईटा छ, भैरवा र नेपालगञ्जमा। अब मैले चाहिँ हाम्रो 5 नम्बर प्रदेशको कृषि मन्त्रालयले प्रत्येक जिल्लामा माटो परीक्षण गर्ने घुम्ती मेसिनहरू तपाईँको बारीसम्म पनि आउँछ। त्यो प्रत्येक पालिकामा पालो गरेर हामी माटो परीक्षण गर्छौँ र हाम्रो माटोले चाहिँ के के कुरा न्युट्रिसनहरू, त्यसको पोषण तत्त्व कम छ, त्यो उपचार गरेर किसानलाई खेती गर्नको लागि जागरण गर्ने अभियान लिएर आउँदैछौँ। तपाईँको ठाउँसम्म माटो परीक्षण गर्ने सुविधा हामी पुर्याउँदैछौँ।
भनेपछि अब तत्कालै चाहिँ कहिलेसम्ममा चाहिँ यो कार्यान्वयन आउँछ?
यो बढी ढिलो भयो भने नि मङ्सिरको महिनासम्म आउँछ,
तत्कालै गरिहाल्नुहुन्छ।
यही वर्ष
जस्तो उहाँ एउटा प्रतिनिधि पात्र मात्रै हुनुभयो सुधीर प्रसाद पौडेलज्यू पाल्पादेखि। यस्ता धेरै समस्याहरू छन् जुन कि माटोको अम्लीयपनको कारणले गर्दाखेरि चाहिँ उत्पादनहरू राम्रोसँग नभएका जिज्ञासाहरू यहाँ मात्र नभएर नेपाल अधिराज्यभरकै समस्याहरू हुन्।
छ।
भनेपछि यसको समाधान चाँडै हुनेछ। अब 12 जिल्लाहरूमध्ये जुन प्रदेश नम्बर 5लाई समेटेको छ 12 जिल्लाहरू, यी जिल्लाहरूमध्ये कुन जिल्लामा चाहिँ कस्ता खालका कृषि प्रोग्रामहरू भनौँ न, कस्ता खालका चाहिँ कार्यक्रमहरूलाई चाहिँ अझ विशेष प्राथमिकतामा राखिएको छ, यो विषयमा छोटो जानकारी।
12 जिल्लामध्ये हामीले चाहिँ कसरी जान खोजिरहेका छौँ भनेपछि अब चाहिँ हामी फार्म मोडेलमा जान खोजिरहेछौँ। फार्महरू विकास गर्ने, जस्तै बाख्रा पालनको फार्म चाहिँ हामी अर्घाखाँचीलाई गर्दैछौँ। अर्घाखाँची हाम्रो स्रोत केन्द्र हुन्छ बाख्राको, त्यहाँबाट सबैले चाहिँ नस्ल सुधार भएको बाख्रा हामी अरू जिल्लालाई वितरण गर्छौँ होइन। अनि त्यसै गरी हामी सुन्तला जातको बिरुवाहरू, त्यो सुन्तलाको फार्म चाहिँ हामी पाल्पामा छ, त्यसलाई नै सुदृढ गरेर जान्छौँ। अनि त्यसपछि गुल्मीमा रहेको कफी खेतीलाई चाहिँ हामी सुदृढ गरेर जान्छौँ, त्यहाँबाट अन्त फाइदा लिन सक्नुहुन्छ। मसला बालीको लागि हामी रोल्पा जिल्लामा हामी फोकस गर्दैछौँ। सुन्तला जातको फलफुलहरूको लागि कपिलवस्तु गर्दैछौँ।
त्यसरी हामी फार्महरू बनाएर पुष्प व्यवसायको लागि चाहिँ हामी नवलपरासी गर्दैछौँ। हामी चाहिँ फार्म मोडेलमा जान खोजिरहेका छौँ। फार्ममा काम गरेर देखाउनु पर्यो। नेपाल सरकारको विज्ञहरूले, कर्मचारीज्यूहरूले जे सिक्नु भएको छ त्यो गरेर देखाइदिनु पर्यो किसानलाई, त्यहाँबाट सिक्नुहुन्छ, त्यहाँबाट फाइदा लिनुहुन्छ। हामी फार्म मोडेलमा जाँदैछौँ।
भनेपछि कार्यक्रमहरू धेरै छन्।
हजुर।
जस्तो कृषिसँग सम्बन्धित कार्यक्रमको लागि भनेर चाहिँ जुन यो 90 करोड बजेट विनियोजन भएको छ, कस्ता खालका कार्यक्रमहरू समावेश हुन्छन्? कृषिसँग सम्बन्धित भनेपछि कस्ता, या कृषिसँगै कृषिकै कार्यक्रमहरू रहने हो या चाहिँ कृषिसँग सम्बन्धित भन्नाले त्योभन्दा बाहेकका कार्यक्रमहरू रहन्छन्?
कृषिसँग हामी अहिले चाहिँ ठ्याक्क यो काम गर्ने भनेर चाहिँ मैले सोचेको र किसानले सोचेको फरक हुनसक्छ। म चाहिँ कि योजना तलबाट आउनुपर्छ, किसानको लेभलबाट आउनुपर्छ भन्ने मान्यता राख्छु र योजना बनाएर लिएर आउनको लागि मैले आह्वान गरिरहेको छु। सहकारीहरूलाई चाहिँ तपाईँ उत्पादनसँग जोडिनुहोस्, योजना लिएर आउनुहोस्। किसानहरूले चाहिँ गरिरहेको कामहरूलाई चाहिँ अझ सरकारले कस्तो सहयोग गर्यो भने उहाँहरूले बढी उत्पादन गर्न सक्नुहुन्छ। र बजारीकरणको लागि चाहिँ हामी सङ्कलन केन्द्रहरू बनाउने, होइन, बजारसम्म लिएर आउनको लागि ढुवानीमा सपोर्ट गर्ने देखि लिएर दुध चाहिँ गाउँमा उत्पादन भएको दुधलाई चाहिँ बजारसम्म ल्याउनको लागि ट्याङ्कर सपोर्ट गर्ने, होइन, यान्त्रिकरणमा सपोर्ट गर्ने, त्यसै गरी सहकारीहरूले चाहिँ सहकारी बजारहरू बनाउने, सहकारीले किनोस् गाउँको सहकारीले र बजारको सहकारीलाई बेचोस्, बिचौलियाहरूको चाहिँ कमी, त्यसमा चाहिँ कमी आउन सक्छ, त्यो कुराको सुरुवात गर्दैछौँ।
जस्तो छिमेकी मुलुकहरूको चाहिँ हामीले कुरा अघि नै हजुरले पनि उठाउनु भएको थियो, जस्तो हेर्ने हो भने अनुदानका कार्यक्रमहरू धेरै हुन्छन्। सरकारले चाहिँ किसानहरूलाई चाहिँ आत्मनिर्भर बनाउनको लागि चाहिँ मल बिउ लगायत धेरै कुराहरूमा अनुदान दिएको हुन्छ, तर नेपालमा चाहिँ त्यो कुराहरू किन कार्यान्वयनमा चाहिँ जाँदाखेरि चाहिँ प्रभावकारी रूपमा पुग्दैन? किसानहरूले चाहिँ जुन अघि अनुदान नपाएका कुराहरू गरे, यस्ता क्वेसनहरू चाहिँ उठिरहन्छन् बारम्बार। यो किन भइरहेको छ? या तपाईँहरूले चाहिँ एउटा चाहिँ प्रभावकारी ढङ्गले चाहिँ सञ्चालन गर्न नसकेर हो, या चाहिँ सम्बन्धित निकायहरू जुन छ तल्लो निकायसम्म लैजाने उहाँहरूको चाहिँ एउटा लापरवाहीले गर्दाखेरि हो? के हो खास यो ग्यापिङ यो हुनुको कारण के हो? आम किसानसँग चाहिँ अनुदानहरू चाहिँ प्रभावकारी ढङ्गले नपुग्नुको खास कारण के हो?
यहाँले भनेको जस्तै एउटा कुरा अघि मैले भने, योजना चाहिँ माथिबाट जाने, माथिबाट एउटा कोठाभित्र बसेको योजना र गाउँमा चाहिरहेको कुरा फरक हुनसक्छ, त्यो बिचमा तालमेल नभएको कुरा एउटा हो भने अनुदान पनि बिचमै टाठाबाठाहरूले पाउने, जो खेती गर्दैन, जो चाहिँ वरिपरि मन्त्रालयको वरिपरि कर्मचारीहरूको वरिपरि घुम्छ, त्यस्तो खालको बाठो किसान जो त्यसलाई अधियाबटैया गर्छ, जो किसानको बारीसम्म पुर्याउँदैन, त्यहाँ हराउने अनुदानहरू र उत्पादन गरिरहेको किसानहरूलाई चाहिँ यो व्यावसायिक अघि मैले भने उहाँहरूलाई ज्ञान पनि कति छैन, परम्परागत।
यतिखेर ठिक छ, हामी यो कुरालाई फेरि प्रसङ्गलाई जोड्ने नै छौँ।
हजुर,
यतिखेर हाम्रो फोन सम्पर्कमा कोही आइसक्नु भएको छ, स्वागत छ यहाँलाई कार्यक्रममा। हेलो,
हेलो,
कहाँदेखि को बोल्दै हुनुहुन्छ हजुर?
म कैलालीबाट पुष्पराज बोल्दैछु। म केलाको सम्बन्धीको केला सम्बन्धी के जानकारी लिन लागेको।
पुष्पराज।
यो कृषि मन्त्रालयले के केलाको लागि के सहयोग गर्ने के छ उपाय? केला खेती गर्ने विचार छ मेरो 5-6 बिघामा, अनि सहयोग केही दिन्छ कि कृषि मन्त्रालयले?
धन्यवाद जिज्ञासाको लागि पुष्पराजजी। कैलालीबाट हुनुहुन्थ्यो। केरा खेती 5 बिघा जमिनमा चाहिँ गर्ने उहाँको सोच छ, योजना छ, मन्त्रालयको साथ र सहयोगको अपेक्षा गर्नुभएको छ।
हस्, धन्यवाद पुष्पराजजीलाई, जुन यहाँले एउटा योजना बनाउनु भएको छ केरा खेती गर्ने। कैलाली केरा खेतीको लागि उपयुक्त ठाउँ पनि हो, केही केही विकास भइसकेको छ। यहाँले पनि 5 बिघामा गर्ने भनेको सुरुवात गर्ने धेरै राम्रो हो। यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँ गर्नुहोस्, तपाईँ हिम्मत गर्नुहोस्, सरकार तपाईँको साथमा छ। केरा चाहिँ अहिले हाम्रो प्रदेशमा पुरा भएको छैन, बाहिरबाट आइरहेको छ, बजार छ, तपाईँले उत्पादन गरेको केराको बजार छ। केराको धेरैभन्दा धेरै परिकार विविधीकरण गर्ने कुराहरू पनि सुरु भएको छ, त्यो कुरामा पनि हामी जोड्न सक्छौँ। तपाईँ योजना बनाएर लाग्नुहोस्, त्यहाँ रहिरहेको चाहिँ विज्ञ केन्द्रसँग समन्वय गर्नुहोस्, तपाईँलाई सहयोग हुन्छ, सरकारले तपाईँलाई साथ सहयोग गर्छ। हस्, धन्यवाद।
अब केन्द्रीय सरकारले लिएको एउटा रणनीति कुरातिर जाउँ। अन्डा, दुध र मासुमा चाहिँ आत्मनिर्भर बन्ने कुरा चाहिँ मन्त्रालयले 3 वर्षमा आत्मनिर्भर हुने भनेर चाहिँ धेरै अगाडि भनेको योजना।
हो,
अन्डामा आत्मनिर्भर भइसकेको अवस्था छ। अहिले हेर्ने हो भने चाहिँ खसी 60,000 भन्दा बढी चाहिँ भारतबाट चाहिँ आइरहेको अवस्था छ। भनेपछि अब मासुमा आत्मनिर्भर हुने कहिले?
यहाँले भनेको जस्तै समस्या छ। अन्डामा आत्मनिर्भर कसरी भयो भन्दाखेरि अन्डा पुरै ब्यारियर लाग्यो बाहिरबाट आइरहेको अन्डा। यहाँलाई थाहा छ, 3-4 वर्ष अगाडि चाहिँ पुरा अन्डा लिएर त्यो बोर्डरमा फोडिदिएर किसानहरूले हाम्रो अन्डा चाहिँ बिक्री नहुने, बाहिरबाट अन्डा आएर चाहिँ हामीले चाहिँ गरेको नहुने भनेर आक्रोश व्यक्त गर्नुभयो। त्यसपछि अन्डा रोक्यो, त्यहाँबाट चाहिँ हाम्रो अन्डा चाहिँ आत्मनिर्भर भयो। त्यसै गरी जुन मासुको कुराहरू छ, हाम्रो यति धेरै जग्गा, यति धेरै जङ्गल छ, जुन उत्पादन हुने चाहिँ उर्वर ठाउँहरू छ, यो हाम्रो किसानहरूलाई चाहिँ मोटिभेसन गर्न, उहाँहरूलाई चाहिँ उत्प्रेरित गर्न जरुरी छ, उहाँहरूलाई व्यवसायमा ल्याउन जरुरी छ। हामी त्यसलाई योजना बनाइरहेका छौँ। हाम्रो लोकल बाख्राहरूलाई चाहिँ यो बोयर जातको बोकाहरू ल्याएर बाहिरबाट नस्ल सुधार गरेर उहाँहरूलाई चाहिँ व्यावसायिक बाख्रा पालन गर्ने, हैन, उहाँ मासुमा आत्मनिर्भर गर्ने योजनाहरू हामी लिएर आइरहेका छौँ। किसानहरूलाई चाहिँ आउनुहोस्, तपाईँ काम गर्न खोज्नुहोस्, तपाईँ योजना बनाउनुहोस्, त्यहाँ रहेका सहकारीहरू सामूहिक रूपमा ठुलो ठुलो फर्महरू खोल्ने योजना ल्याउनुहोस्, तपाईँसँग सरकार साथमा छ।
यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा दाङदेखि कोही आइसक्नु भएको छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर हजुर, नमस्कार मान्य मन्त्रीज्यू,
हजुर नमस्कार।
म दाङदेखि खिमबहादुर ओली।
हजुर
हजुर हजुर, 5 नम्बर प्रदेशको दाङदेखि।
हजुर,
मन्त्रीज्यूलाई म केही महत्त्वपूर्ण प्रश्न राख्न गइरहेको छु।
हस्, धन्यवाद।
यो हाम्रो 5 नम्बर प्रदेश आर्थिक समृद्धिको लागि कृषि, त्यसमा पनि कृषिमा मासु, चामल, फलफुल र तरकारीका लागि विशेष एउटा प्याकेज कार्यक्रम ल्याउनु पर्यो भने अर्कोतर्फ यो अब मान्य मन्त्री, सांसददेखि लिएर स्थानीय तहका जनप्रतिनिधिहरूले नै कृषिलाई चाहिँ प्रोत्साहन दिनका लागि आफूले नै काम गर्नु पर्यो कि हामी अरूलाई ठुल्ठुला कुरा त सिकाउँछौँ। अब म पनि शिक्षाबाट एमएल एलएलबी पढ्दैछु, तर हामी एउटा जस्तो दाङकै कुरा गर्दाखेरि यो दाङको लोकल बदिया कुखुरा, त्यसै गरेर यहाँ चाहिँ मौरीमा प्रशस्तै मौ उत्पादन हुने क्षेत्र हो। अब यसका लागि तपाईँहरूबाट नै सुरुवात गर्नु पऱ्यो क्या। गगन थापाले बाख्रा फर्म खोले जस्तै तपाईँहरूले पनि कुनै एउटा सानो फर्म खोल्नुहोस्, उदाहरणीय काम गर्नुहोस्। यहाँ भइदियो के हो भने योजना त बनाउने तर कार्यान्वयन गर्दाखेरि किसानसम्म नआउने, विभिन्न अनुदानहरू पनि चाहिँ सीमित व्यक्तिहरूले मात्रै पाउने, यो चाहिँ समस्या धेरै बढ्यो। त्यसको लागि अब हाम्रो 5 नम्बर प्रदेशलाई अब मैले भने जस्तै मासु, चामल, फलफुल र तरकारीमा आत्मनिर्भर गर्नको लागि तपाईँहरू जस्तै एउटा मन्त्री, सांसद र स्थानीय निकायका अथवा तहका व्यक्तित्वले सुरु गर्नु राम्रो हुन्थ्यो। र अर्को कुरा यो दाङमा ह्याचिङ मेसिन, जस्तो मसँग केही टर्कीहरू छन् लोकल कुखुराले ह्याचिङ गर्न अलिकति समस्या भएको छ। अब हाम्रो प्रदेशले दाङलाई एउटा सरकारले अथवा प्रदेश सरकारले एउटा ह्याचिङ गर्ने व्यवस्था गर्यो भने राम्रो हुन्थ्यो भन्ने म मन्त्रीज्यूलाई भन्न चाहन्छु। र सुरुवात चाहिँ तपाईँहरूबाटै गरौँ र अर्कोचोटि चाहिँ मन्त्रीज्यूलाई फेरि इन्टरभ्यू हामीले सुन्दाखेरि तपाईँले पनि केही सुरुवात गरेको हामीले देख्यौँ भने राम्रो हुन्थ्यो। किसान भनेपछि विपन्न नपढेकाले मात्रै गर्ने भन्ने एउटा हाम्रो चाहिँ सामाजिक संस्कार छ, यसमा पढे लेखेका मान्छेहरू आकर्षित हुनु पर्यो र यसको आफ्नै किसिमको आइडेन्टिफाई बनाउन सक्यौँ भने हाम्रो 5 नम्बर प्रदेशलाई अरू 7वटा प्रदेशभन्दा सम्पन्न बनाउन सक्ने किसिमको योजना के छ, यसबारेमा प्रश्न पारिदिनु भने मन्त्रीज्यूलाई म यही आग्रह गर्न चाहन्छु।
धन्यवाद ओली सर जिज्ञासा र प्रश्नको लागि।
हस्, धन्यवाद प्रश्नको लागि। धेरै कुरा लिएर आउनु भएको छ। जनप्रतिनिधिहरू पनि उत्पादनसँग जोडिनुपर्छ भन्ने खालको कुरा चाहिँ एकदमै गर्नै पर्ने कुरा हो। यहाँले भनेको जस्तै हामीले नै गरेर देखायो भने हुन्छ भन्ने खालको विश्वास दिलाउन सकिन्छ, साँच्चीकै गर्नुपर्ने अवस्था हो। र म के भन्छु भने यहाँलाई कृषि भनेको चाहिँ पढे नलेखेको र गरिबहरूले मात्रै गर्ने पेसा हो भन्ने जुन खालको सोचाइ हामीमा छ, योबाट हामी सचिन जरुरी छ। किसान त सबैभन्दा पूज्य काम, सबैभन्दा पुण्य काम, सबैलाई चरा मुसा मान्छे जनावर सबैलाई पाल्ने एउटा पालक हो किसान भनेको, हैन। उहाँहरूलाई चाहिँ सम्मान गर्न जरुरी छ, चाहे पढेको होस् चाहे नपढेको होस्। त्यो चाहिँ हाम्रो अन्नदाता हो नि त। हामीले त खाना खाने बेला सबैभन्दा पहिला त खानालाई ढोग गर्छौँ, अन्नदातालाई जय होस् भनेर हामी उहाँलाई चाहिँ नमन गर्छौँ। त्यो चाहिँ सानो कुरा होइन नि, हामीले उहाँलाई सम्मान गर्नुपर्छ। र यहाँले भनेको जस्तै लोकल कुखुराहरू, महहरू, टर्की पालनको कुराहरू अहिले आइरहेको छ। हामीले लोकल कुखुराहरू संरक्षण गर्ने योजना लिएर आइरहेका छौँ।
जुन चाहिँ घाँटी खुइले अर्को के अहिले यस्तो खालको कुखुराहरू चाहिँ लोप हुने अवस्था छ होइन। त्यो कुखुराहरूलाई संरक्षण गर्ने, ह्याचिङ गर्ने हामीसँग योजना छ। यहाँलाई म आग्रह गर्न चाहन्छु, जोडिन आउनुहोस्। तपाईँ टर्की पाल्ने योजनामा हुनुहुन्छ, म स्वागत गर्न चाहन्छु। टर्की पालनको लागि मैले प्रस्ताव आह्वान गर्दैछु, तपाईँ आउनुहोस्, व्यावसायिक रूपमा जोडिनुहोस्। तपाईँ टिचर हुनुहुन्छ, तपाईँले अझ धेरैलाई सिकाउन सक्नुहुन्छ। तपाईँले एक दिनमा 100 जना विद्यार्थीलाई भन्न सक्नुहुन्छ। त्यो कुरा एकै दिनमा धेरैजनासम्म म्यासेज जान्छ। त्यसले गर्दाखेरि तपाईँहरू जस्तो मान्छे कृषिमा आउन जरुरी छ। हामी किसान भनेर चाहिँ किसानको पिक्चर भनेपछि हाम्रो दिमागमा कस्तो आउँछ भने एकदमै त्यो चाहिँ गरिब, झुत्रे, हातखुट्टा फुटेको, नजिक आउँदा गोबर गनाउने किसान पनि को भन्छ अहिलेको नयाँ जेनेरेसन। त्यो खालको होइन। किसान सबैभन्दा राम्रो, सबैलाई पाल्ने, हवाईजहाज चलाउने मान्छेदेखि लिएर वैज्ञानिकसम्म, डाक्टरसम्म के खाएर बाँचेछ? त्यो किसानले हिलोमा डुबेर होइन, हात खुट्टा सडाएर फलाएको कुरा त खाएर हामी बाँचेछौँ। त्यसलाई हामीले सम्मान गर्ने कि नगर्ने? त्यो खालको सुरुवात हामीले गर्न जरुरी छ। किसानलाई सम्मान गर्ने कुराको हामी सुरुवात गरौँ। त्यो सम्मानित पेसा हो भन्ने जागरण हामीले लिएर आउँ।
भनेपछि खिम ओली सरको जिज्ञासा अनुसार मन्त्रीहरू पनि केही समयभित्रमा नै चाहिँ तरकारी खेती या चाहिँ कृषि पेसाप्रति चाहिँ लाग्नुहुन्छ भन्ने हामीले विश्वास गर्न सक्छौँ।
एकदम गर्नुपर्छ। हजुरले भनेको जस्तै म पनि गाई पालक किसान थिएँ। मैले प्रदेश सभामा जितिसकेपछि मैले गाई चराएर बसेर त मैले यो कामको ड्युटी पुरा गर्न सक्दिनँ। त्यसपछि मैले गाई चाहिँ अहिले छैन मसँग होइन। मैले कृषि फर्म काठमाडौँमा चलाइरहेको छु, अर्ग्यानिक कृषि फर्म होइन, यहाँ चुनीखेलमा छ, हामीले चलाइरहेका छौँ, हामी जोडिरहेका छौँ अहिले। तर हामी हल्ला खल्ला गर्नेवाला छैनौँ। हामी चाहिँ होइन त्यो धेरै कुराको हल्ला गरेर काम कम गर्नु हुँदैन, काम गरेर अनि त्यसले चाहिँ विश्वास दिलाउनु पर्छ।
हुन्छ, यतिखेर हाम्रो नेपालगञ्जबाट कोही सम्पर्कमा आइसक्नु भएको छ। स्वागत छ यहाँलाई कार्यक्रममा। हेलो,
हजुर
स्वागत छ यहाँलाई, को बोल्दै हुनुहुन्छ?
सर नमस्कार। हजुर सर नमस्कार।
नमस्कार हजुर।
म ज्ञानबहादुर साई नेपालगञ्जबाट।
ज्ञानबहादुरजी, यहाँको जिज्ञासा के छ, राख्न सक्नुहुन्छ मन्त्रीज्यूसँग?
मन्त्रीज्यूलाई पनि नमस्कार।
हजुर नमस्कार।
म चाहिँ यो के हो भनेपछि हाम्रो सरकारले अहिले तपाईँको जुन अब कृषि जुन बङ्गुर पालन भैँसी पालन गरेको छ।
यहाँले हजुरको त्यो टेलिभिजनको सेटको त्यो भोल्युमलाई चाहिँ म्युट गरिदिनु भयो भने एकदमै हामीले आवाजलाई क्लियर सुन्न पाउँथ्यौँ।
हजुर हजुर, मेरो प्रश्न मन्त्रीजीलाई के छ भने यो बङ्गुर पालन, मेरो चाहिँ अहिले बङ्गुर पालन किसान हो।
हजुर हजुर
मेरो फारममा अहिले 15-20 वटा बङ्गुर छन्। अनि जिल्ला पशु कार्यालयमा दर्ता गरेको अहिले 15-16 वर्ष भयो। अनि अब जे सेवा लिन पनि मेरो चाहिँ जग्गा लालपूर्जा छैन।
हजुर
अनि घरेलुमा दर्ता गर्नलाई लालपूर्जा खोज्दो रहेछ। अनि लालपूर्जा नभएपछि सेवाबाट वञ्चित गर्ने, अनि किसानलाई चाहिँ माथि उठाउने भन्ने, अनि जोसँग जग्गा हुँदैन त्यो नै किसान हुन्छ, जोसँग सम्पत्ति हुँदैन त्यसले नै किसानी गर्नुपर्ने हुन्छ। अनि राज्यले चाहिँ त्यो सुविधाबाट वञ्चित गर्ने, अनि बङ्गुर पाल्नुहोस्, बाख्रा पाल्नुहोस्, कुखुरा पाल्नुहोस्, हामी सहयोग गर्छौँ भनेर भन्दा कतिको सान्दर्भ्य होला। अब त्यसमा पनि मैले अहिले 16 वर्षदेखि 17 वर्षतिर लाग्यो बङ्गुर पाल्न लागेको। अब हाम्रो जस्तो देशमा बङ्गुरको यति धेरै ठुलो सरको माग भएको अवस्थामा अब सबै ठाउँबाट किसान नै वञ्चित हुने। अघि एकजना सरले भन्नुभएको थियो अब हामी माननीयले यो योजना गर्न पर्यो, हामीहरूले यो पाल्न पर्यो भनेर भन्ने। अब उहाँहरूलाई चाहिँ त्यसको जरुरतै छैन। मेरो भनाइ चाहिँ वास्तवमा चाहिँ किसान भनेको चाहिँ बङ्गुर पाल्ने हो, किसानले चाहिँ बाख्रा पाल्ने हो। किसानलाई धेरै अनुदान गर्नु पर्दैन, किसानलाई चाहिँ सिपको बङ्गुर पाल्नलाई तालिम दिन पर्यो, त्यसपछि गएर यसको चाहिँ बजारीकरण गरिदिन पर्यो। उहाँहरूलाई के कुरामा असुविधा छ त्यसको सहयोग कसरी हुन्छ। जस्तो अहिले तत्कालै मैले भने 10 वर्ष भयो मैले सेवा नपाएको चाहिँ होइन। मलाई सेवा भन्नाले कुनै पनि अब बङ्गुर एकचोटि मैले जिल्ला पशु कार्यालय नेपालगञ्जमा पनि आवेदन दिएको थिएँ। त्यहाँ के भन्नुभयो भने तपाईँको चाहिँ घरेलुमा दर्ता रहेनछ, घरेलुमा गइयो तपाईँको लालपूर्जा छैन। अनि हामी किसानलाई कसले लालपूर्जा दिन्छ र हामीले कहाँ गएर दर्ता गर्ने, अनि हामीले कसरी राज्यले दिएको सुविधा पनि लिनुबाट वञ्चित भयो। यो समस्या चाहिँ कसरी हेर्नु भएको छ अहिले? अब हाम्रो कृषि र अनि पशु विभाग एउटैमा आएको छ, यो पनि धन्यवाद। अब हामी किनभने किसानसँग खेती छैन तर पनि गर्न खोज्छ, यसको व्यवस्था के छ, त्यो भनिदिन पाए राम्रो हुन्थ्यो।
धन्यवाद जिज्ञासाको लागि ज्ञानबहादुर शाही नेपालगञ्जदेखि। उहाँको पीडा धेरै ठुलो छ, कसरी समाधान हुन्छ उहाँको?
हस्, प्रश्नको लागि धन्यवाद ज्ञानबहादुर शाहीज्यूलाई, जुन मेरो गृह जिल्लाको पनि हुनुहुन्छ। म यहाँलाई के आग्रह गर्न चाहन्छु भने जुन बङ्गुर पालनको व्यवसाय यहाँले गरिरहनु भएको छ, 15-20वटा बङ्गुर यहाँसँग छ, 10-15 वर्षदेखि गर्नुभएको छ, यहाँले एउटा अनुभव पनि गरिसक्नु भएको छ। यहाँलाई म के भन्न चाहन्छु भने तपाईँलाई लाल पूर्जा नभएकै कारणले चाहिँ सरकारको सेवाबाट तपाईँ वञ्चित हुनु पर्दैन। म तपाईँलाई यो कुराको ग्यारेन्टी गर्छु कि तपाईँलाई व्यवसायमा सपोर्ट गर्ने जिम्मेवारी सरकारको हो। तपाईँलाई तालिम दिनुपर्छ भने तपाईँ अरू व्यवस्थित बङ्गुर फार्ममा गएर तालिम लिनको लागि तपाईँ इच्छुक हुनुहुन्छ, तपाईँलाई आवश्यक छ भने जोडिनुहोस्, मैले आह्वान गरिरहेको छु। तपाईँको बङ्गुर फार्मलाई चाहिँ कस्तो खालको सपोर्ट जरुरी छ, तपाईँलाई के गर्यो भने अझ तपाईँ व्यवस्थित तरिकाले व्यवसाय गर्न सक्नुहुन्छ। त्यहाँ हाम्रो पशु अस्पताल खुलिसकेको छ नेपालगञ्जमा, उहाँसँग हरिबहादुर कुँवर हुनुहुन्छ त्यहाँको प्रमुख, उहाँसँग सल्लाह गर्नुहोस् र तपाईँ योजना बनाएर आउनुहोस्। तपाईँलाई लाल पूर्जा नभएको कारणले हामी सपोर्ट गर्न तपाईँलाई वञ्चित गर्दैनौँ।
भनेपछि उहाँले चाहिँ लाल पूर्जा नभए पनि अनुदान पाउनुहुन्छ।
पाउनुहुन्छ मजाले।
अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यमा आइसकेका छौँ। यति धेरै चाहिँ किसानहरूले जिज्ञासा राखे, तपाईँलाई कस्तो लाग्यो समग्रमा चाहिँ यति धेरै किसानहरूको यति धेरै समस्याहरू छन्, यसरी चाहिँ एउटा टेलिभिजनले चाहिँ यसरी प्लेटफर्म प्रदान गरिरहँदाखेरि कस्तो लाग्यो?
हजुर,
हामी छोटो चाहिँ यो तपाईँको एउटा चाहिँ भ्यू सुन्न चाहन्छौँ।
हस्, मलाई धेरै खुसी लाग्यो। किसानहरू अहिले चाहिँ जागरणको एउटा हाम्रो देशमा केही गर्नुपर्छ, अब चाहिँ स्थायी सरकार आइसकेको छ, हामीले रोजेको व्यवस्था आइसकेको छ होइन, जुन केन्द्रीकृत व्यवस्थाको विरुद्ध आफ्नो ज्यानै आहुति दिएर नेपाली जनताले ल्याएर रोजेर ल्याएको यो सङ्घीय गणतन्त्र, यसलाई जोगाउने पनि जिम्मेवारी हाम्रो छ र हाम्रो किसान दाजुभाइ दिदीबहिनीहरू केही गर्न खोजिरहनु भएको छ, उहाँहरूको होस्टेमा हैसे गर्ने जिम्मेवारी हामी सरकारहरूको हो। सङ्घीय सरकार होइन, नेपाल सरकार, प्रादेशिक सरकारहरू र स्थानीय सरकार होइन, यिनी सबैजना अहिले चाहिँ कृषिलाई आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने, बजारीकरण गर्ने कुरामा चाहिँ सजग छन्। अहिले हाम्रो धेरै रोजगार सिर्जना हुने क्षेत्र पनि यही हो र हामी नेपालीहरू चाहिँ कृषि प्रधान देश भन्छौँ, तर हामीले कृषि उत्पादनहरू नै बाहिरबाट लिएर आउनुपर्ने विडम्बना छ, हामीलाई लाज मर्नु अवस्था छ। यो कुरालाई म नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो बुझेर तपाईँहरू उत्पादन गर्नुहोस्, जोडिनुहोस्, तपाईँ काम गर्नुहोस्, सरकार तपाईँहरूको साथमा छ। यहाँहरूको जुन उत्सुकता देखेर मलाई धेरै खुसी लाग्यो। यो टेलिभिजनले धेरै राम्रो काम गरिरहेको मैले अनुभूति गरेँ। किसानहरू होइन, सेवा प्रदायक र सेवा चाहने सेवाग्राहीहरूको बिचमा भेटघाट गराउने कुराहरू गरिरहनु भएको छ। अब हामीले किसानलाई चाहिएको अब यान्त्रिकरणहरू, प्रविधिहरू पनि यहाँहरूले किसानहरूलाई उपलब्ध गराइदिनु भयो ज्ञानको माध्यमबाट भने हाम्रो दाजुभाइ दिदीबहिनीहरूले फाइदा लिन सक्नुहुन्छ। खुसी लाग्यो, धेरै राम्रो छ।
कार्यक्रममा आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। अन्तमा कृषि टेलिभिजन हेरेर बसिरहनुभएका तमाम दर्शकहरूलाई हजुरको केही शुभकामना या केही छ भने राख्न सक्नुहुन्छ।
हस्, म नेपाली किसान दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्दैछु भने यहाँहरूले जुन काम गर्नुभएको छ, यहाँहरूले चाहिँ साह्रै राम्रो काम गर्नुभएको छ। तपाईँहरू चाहिँ हिंताबोध नहुनुहोस्, तपाईँहरू चाहिँ सबैभन्दा राम्रो काम गर्नुभएको छ। तपाईँहरूलाई म नमन गर्न चाहन्छु प्रदेश सरकारको तर्फबाट सिङ्गो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नजिकै आइरहेको दसैँ तिहारको छठको पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। भेट्ने अवसर जुन टेलिभिजन माध्यमबाट जुटाइदिनु हुने यहाँलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
किसानसँग कृषि मन्त्री आज हामी प्रदेश 5 विशेष अन्तर्गत भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्री आरती पौडेलसँग संवाद गऱ्यौँ। भोलि पुनः अतिथिसँग यसै गरी किसानसँग कृषि मन्त्री कार्यक्रम ल्याउने बाचासहित म कार्यक्रम प्रस्तोता गोपाल आले मगर बिदा माग्दछु। जय कृषि, जय किसान।